यो ट्रु हो कि लक्जमबर्गमा आएर महिनाको 4 लाख, 5 लाख या 3 लाख पैसा कमाइएला के? तर यो पोसिबल छ त सबै नेपालीहरू चाहिँ लक्जमबर्गमा वर्किङ भिजामा आउन? That's a good question. धेरै क्वेसन आउँछ होइन, नेपालदेखि या युरोपियन युनियन या सेन्जनबाट चाहिँ त्यहाँको टिआरसीले लक्जमबर्गमा आएर कसरी काम गर्ने? तर 99% नेपालीहरूको चाहिँ चान्स छैन हेर्नुहोस् होइन। अनस्किल काममा यो बाहिरको देशको मान्छेलाई लिँदैन लक्जमबर्गले होइन। यहीँ युरोपकै होइन, वरपरको देश जस्तो फ्रान्सबाट, बेल्जियमबाट या जर्मनीबाट काम गर्ने लोकल मान्छेहरू धेरै नै हुन्छन्, जसलाई चाहिँ वर्क पर्मिट पनि अप्लाई गर्नु पर्दैन, भिजा पनि अप्लाई गर्नु पर्दैन, टाइम प्लस मनी दुइटै लस्ट भएन होइन। त्यो भएर चाहिँ नेपालीहरूको खासै चान्स छैन। धेरै टेन्सन नलिनुहोस् या त्यो देश जानेमा चाहिँ दिमाग खराब नगर्नु होला। बरु आफ्नो प्रोफाइल भ्याएअनुसार अरू अरू देश अनस्किल भिजामा जान सक्ने देशहरू चाहिँ ट्राई गर्नु होला। तर अलरेडी नै युरोपमा हुनुहुन्छ, क्यानाडा, अस्ट्रेलिया या भनौँ न दुबई, युएसएतिर हुनुहुन्छ भने चाहिँ फ्रीमा पैसा नेपाल पठाउनको लागि चाहिँ तपाईँहरूले ट्याप ट्याप सेन्ड डाउनलोड गर्न सक्नुहुन्छ। फर्स्ट ट्रान्सफरमा चाहिँ 10 युरोको बोनसको लागि प्रोमो कोड SCG10 use गर्न नबिर्सिनु होला। अनि आफ्नो प्रोफाइलले भ्याएअनुसार जस्तो रोमानिया भयो होइन, त्यसपछि क्रोएसिया भयो, पोल्यान्ड भयो, माल्टाहरू, बुल्गारिया, यो जस्तो कन्ट्रीहरूमा चाहिँ अप्लाई गर्न म सजेस्ट गर्छु यदि नेपालमै हुनुहुन्छ भने। अनि युरोपमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई भनौँ न होइन, यताको लोकल पासपोर्ट छ भने बल्ल चाहिँ लक्जमबर्गमा जाने कोसिस गर्नु होला होइन, युरोपियन पासपोर्ट छ भने त्यसपछि चाहिँ सजिलो होला। नत्र यो वर्क भिजाको पछाडि लाएर चाहिँ टाइम र मनी लस नगर्नु, इनर्जी नै लस नगर्नु होला है त। त्यही नै हो। Cheers guys, love you all.